Hello guys, welcome back to my channel. अब हामी आज खाना खान गइरहेछौँ। आजको तरकारी हाम्रो कस्तो कस्तो ल्याछन् केटाहरू। यहाँ खतरा हुन्छ के, खतरा पुरै। आउनुस् खाना खान पुरै। यहाँ गाइजहरू तयारी मुडमा बसिसकेछन्।
चमच खानु।
तपाईँहरू पनि आउनुहोस्, खानुहोस् होइन। के के छ होइन, यसो अब सबै एकैसाथ खान्छौँ।
कहाँ चमचले त्यो त अस्ति राइसमा
केटाहरू हालिसके, त्यहीँबाट ल्याएको अझ पार्सलमा। ल केटाउ, के छ अझ खानेकुरा?
अनि चम्मच हाल्नु परेन माया बस्यो।
यहाँ हेर, यहाँ सालोलाई पुरा जोगी बनिसक्यो एउटा अर्को साथी। यता छ हाम्रो पार्सल। खै खै खोल खोल पार्सल के के छ तरकारी।
चम्मच छ त यहाँ, यहाँ छ, यहाँ छ चम्मच,
यो गार्बेज त एउटा गर।
दुईटा लेखा चम्मच छ त यसमा, यसमा छ, यसमा छ।
खै तरकारी त नि यो मात्रै हो, यसमा चटनी होला क्या। हाला हाला सबैमा हाला, मेरोमा नि हाला है। ल अझ म चटनी बनाएको थिएँ, मोमो चटनी। म देखाउँछु सम्पूर्ण दर्शक मित्रहरूलाई आजको तरकारी। यहाँ अझ पुरै मोमो चटनी बनाएको के मैले, खाना आउनुहोस् तपाईँहरू। मोमोको चटनी देख्नुहुन्छ अहिले, खतरनाक छ, खतरनाक।
यहाँनिर आइछ त, यहाँनिर आइछ त।
अनि हाम्रो सोल्टीले बनाएको तरकारी, एउटामा तरकारी छ। अब यहाँ सबै भात, यो हर्कराउ न यी झिल्ली नै मजा सायद। हेलो गाइज, अरे अब यहाँ भात चाहिँ पुरै रेडी भइसक्यो होइन। तपाईँहरू पनि आउनुहोस् होइन, एकदमै यहाँ रेडी भइसकेछ।
यहाँबाट
कस्तो छ त अनि तरकारी? खै अनि मासु, खै मासु पुरा मोमो चटनी देखाइदिन्छु।
गाइस एकैछिन एकैछिन दाले कस्तो आउँछ त्यस्तो खाने, त्यस्तै के त्यस्तै।
डाइले रे, डाइले सालो हो होइन, उहाँ चाहिँ पोखराको साथी।
चिकन, स्पेसल चिकन दाइले। चटनी छ दाइले।
यो हेर्नुहोस् मासु, मोमो चटनी,
ओपन अनबक्सिङ गरिरहेको छु म माल।
मोमो चटनी हेर्नुहोस्, यस्तो खतरनाक खतरनाक पुरा के मोमो चटनी त।
अनबक्सिङ अनबक्सिङ
हाम्रो त खतरा हुन्छ नि मोमो चटनी फेरि। अब त्यही अचार बनायो, यो बनायो होइन।
पनि सबै चटनी अनबक्सिङ अनबक्सिङ दाइले
अझ भोलि त मौज छ नि, मौज छ। हेर्नुहोस् हेर्नुहोस्,
अझै अनबक्सिङ अनबक्सिङ गाइस।
यस्तो हुन्छ कि आज भोलि ठोटे सेप छैन हाम्रो, पुरै मौज पुरै। हेर्नुहोस् तरकारी
गया टेप लग गया क्या। अनबक्सिङ खोलिरहेको छु त कसम यार, खोलिरहेको थिएन यार।
कस्तो, अब खोल्न सक्दैन। ल गाइज, अब खाना जाऊँ होइन, म पनि खाना गएँ, तपाईँहरू पनि आउनु।
यसमा त माल रहेछ।
खाना खाएर अब एकछिन माथि जानु पर्यो भनेर म माथि आएको। माथि यताउति घुम्नुपर्छ, यसो खाएर तुरुन्तै सुत्नु हुँदैन, त्यही भएर म माथि आएको। त्यही भएर तपाईँहरूलाई स्वागत छ। आफ्नो रुमभन्दा बाहिर आएको छु। रुममा यस्तो छ, बेलुका भइसक्यो साथी हो, के गर्ने होइन, यस्तै छ। अब बेलुका भइसक्यो, दिन डुबिसक्यो। अब खाना खाएर पनि भ्याइयो होइन। खाना खाएर एकछिन बाहिर जाउँ भनेको दिन पनि डुबेरहेछ। हेर्नुहोस् गाइड, यस्तै छ। यता हेर्नु, यता चाहिँ पश्चिम साइड दिन डुबिसक्यो, बेलुका परिसक्यो। उतातिर मान्छे छन् होइन, त पुरा दिन डुबिसक्यो। यस्तो हुन्छ दिन डुब्यो भने यस्तो, के गर्नु, खडेरी खडेरी छ, केही छैन। दर्शक हेर्नु, पुरै खडेरी खडेरी छ। दर्शक मित्रहरू, पुरा खडेरी भयो, हेरो पुरा खडेरी। के गर्ने गाइस, यस्तै हो होइन। अब खाइसकेपछि एकछिन यताउता डुल्नु पर्यो भनेर यता आएको, दिनै डुबेरहेछ। अब कहिलेकाहीँ वाइफाई चल्दैन, यस्तो छ जिन्दगी।
यस्तो ठाउँमा हेर्नुहोस् त, यो साउदीको जङ्गल हो। यस्तो जङ्गलमा जस्तै नेपालमा जङ्गलतिरको गाउँमा वाइफाई नेटवर्क हुँदैन, त्यस्तै यहाँ पनि छ, टावरै आउँदैन। यस्तो छ यो साउदीको जङ्गलै हो यो जङ्गल। कुकुर रहेछ। यस्तो छ हो जिन्दगी, गाह्रो छ। टावर आएन भने माथि आउनुपर्छ, के गर्ने गाइज, यस्तै छ जिन्दगी। अब कहाँ जाने, यता पुरा क्याम्प छ होइन। ल अब म यसो अब बाहिर हिँडेँ, अब फेरि रुमतिर लागियो होइन। के गर्ने, बाहिर निस्की एकछिन मात्रै बस्यो भने गाह्रो हुन्छ हो गाइजहरू, लास्टै गर्मी हुने के। एकछिन बाहिर बस्यो भने खलखली पसिना आउने, च्याप च्याप शरीर हुने होइन। त्यही भएर अब रुममा जानु पर्यो। एसी बिना त बाँच्नै सकिन्न हौ साउदीमा, गाह्रो छ। एसी बिना गाह्रो छ बाँच्नु साउदीमा, एसी बिना गाह्रो छ। नेपाल भए त यति टाइम यो टाइममा चिसो हावा आउँछ, यहाँ आउँदैन। हेर्नु पुरै हाम्रो क्याम्प यस्तो छ जिन्दगी, क्याम्पको हालत ठुलो छ क्याम्प नि। के गर्ने अब म जाँदैछु रुममा जानु पर्यो होइन। रुममा गएर एसीमा बस्नु पर्यो, गाह्रो छ। जिन्दगानी दर्पण छाया घाम पनि लागो। यता हेर त स्याड्डी स्याड्डी गाइजहरू। म रुममा आएँ। यो चाहिँ मेरो बेड,